र अहिले 4.12 को क्याप लगाइदिएर मार्केटलाई चाहिँ नराम्रोसँग हिट गरेको छ। यो नियमन निकायकोहरूको आँखा पनि लागेको हो। नियमन निकायमा बस्नेहरूले मसँग अधिकार छ, मैले चाहिँ त्यसलाई चाहिँ गलत सही जुनै तरिकाले पनि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने खालको, म जान्दछु भन्ने खालको चाहिँ देखिन्छ, तर त्यति जानेको जस्तो चाहिँ देखिँदैन। राष्ट्र बैंक मार्केटको पछाडि पर्यो भन्ने हो चिन्ता चाहिँ। राष्ट्र ब्याङ्ककै पोलिसीको कारणले लगानीकर्ताहरूको मनोबल खस्कियो, मनोबल खस्किएकै कारण यो मार्केट चाहिँ यसरी खस्किएको हो। हाम्रो इन्डेक्स यदि हामीले प्रपरली क्यालकुलेट गर्थ्यौँ भने हाम्रो इन्डेक्स हुनसक्छ फरक हुन्थ्यो, योभन्दा धेरै कम हुन्थ्यो। लगानी गर्ने भनेको डिभिडेन्डको लागि नै हो। कम्पनीले अर्निङ गरे पनि, जति अर्निङ गरे पनि अमेरिका त्यसै बनेको होइन, युरोप त्यसै बनेको होइन, उनीहरूले गरेर हो। हामी नबनेको नगरेर नै हो। हामी साना पेटी इस्युहरूमा होइन, करप्सनमा इन्भल्भ छौँ हामी, होइन, हामी पर्सनल बेनिफिटमा इन्भल्भ छौँ। प्यानिकलाई रोक्ने हो भने हामीले इदर होल्ड गर्नु पर्यो है, ओर हामीले बाई गर्नु पर्यो।
नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। अर्थसंसार टक अर्थसंसार.कमको युट्युब च्यानल अर्थसंसार.कम र सरोकार टिभीमा एकसाथ यहाँहरूले हेर्न सक्नुहुन्छ। सेयर बजार पछिल्लो समय निकै घट्दो क्रममा छ र पछिल्लो समय सेयर बजारमा प्रवेश गर्नेहरू आत्तिएको अवस्था छ। अब यसै सेरोफेरोमा बजारले अब कस्तो गति लिएला, के बजार अधोगतिमा गएको, बजारमा आत्तिनुपर्ने अवस्था आएको भन्ने बारेमा कुराकानी गर्न हामी एकजना बजारलाई नजिकबाट निहालिरहनुभएका, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय बजारलाई पनि नजिकबाट अवलोकन र त्यसमा प्रत्यक्ष संलग्न भएर पनि काम गरिरहनुभएका र अमेरिकामा पढेर नेपालमा बसेर नेपालको बजारलाई निहालिरहनुभएका एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ मुक्ति अर्याल। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
हस्, thank you.
यो बजारले त पछिल्लो समय निकै हत्यायो नि।
हो, बजारले अलिकति प्यानिक चाहिँ गराएकै छ मानिसहरूलाई, ट्रेडर, बेसिकली ट्रेडरहरूलाई, लगानीकर्ता भन्दा पनि ट्रेडरहरूलाई अलिकति यसले प्यानिक चाहिँ बनाएको छ। केही स्टकहरू अलिकति धेरै नै घटेको छ, जुन स्टकहरू ज्यादा बढेको थियो तिनै स्टकहरू ज्यादा घटेको छ। ट्रेडरहरू जुन स्टक बढी बढ्छ त्यसैमा ट्रेडरहरू बढी ट्रेड गर्ने हुँदाखेरि त्यही नै स्टकहरू घटेको कारणले गर्दाखेरि मार्केटमा प्यानिक अलिकति देखिएकै छ। तर अब यो अलिकति स्लो डाउन हुन जानुपर्छ, हुनुपर्छ। आजको डेटमा हामीसँग 16.63, around 16.63 पर्सेन्टेजले मार्केट घटेको छ पछिल्लो हाईबाट। यो अहिले नै हामी बियरिस ट्रेन्डमै पुगिसकेका चाहिँ छैनौँ, तर हामी नजिक नजिक त पुगेका छौँ। आशा गरौँ मार्केट फर्किन्छ, लगानीकर्ताहरू फेरि मार्केटमा बाई गर्नेछन्, लगानीकर्ताहरूले फेरि चाहिँ मार्केटमा इन्ट्री गर्नेछन् भन्ने चाहिँ आश गरौँ र मार्केट फर्किन्छ नै भन्ने चाहिँ आश गरौँ।
हजुर, बजारलाई दसैँ लागेको कि यो नियामकहरूको आँखा लागेको?
दुवै हो, दुवै नियामकहरूले पनि अलिकति अनावश्यक खालको नियमनका गतिविधिहरू गरेका छन्। धितोपत्र बोर्डबाट एकचोटि 51वटा कम्पनीको लिस्ट भनेर आयो, पछि राष्ट्र ब्याङ्कले बारम्बार मार्जिन लेन्डिङ, मार्जिन लोनमा उसले प्ले गर्यो। फाइनेन्सियल इन्स्टिट्युसनहरूको स्टक मार्केटमा हुने एक्सपोजरलाई उसले बारम्बार चाहिँ कन्ट्रोल गर्दै गयो। मैले यहाँहरूकै टिभीमा पहिलोपटक भनेको थिएँ, मार्जिन लेन्डिङ पर्पसको लागि जुन प्राइस क्यालकुलेसन गरिन्छ 120 दिनबाट 180 दिन बनाएको थियो, त्यो बेलामा नै मैले भनेको थिएँ कि ल राष्ट्र बैंक यो मार्जिनको पछाडि परेको छ, राष्ट्र ब्याङ्कलाई चाहिँ मार्केट बढेको त्यति मन परेको छैन, ऊ चाहिँ यो कन्ट्रोल गर्न उद्यत भएको चाहिँ देखिन्छ, यो सिग्नल हो भनेर त्यो बेला भनेको। त्यसपछि उसको सिरिज अफ एक्टिभिटिजहरूले यही नै देखायो र अहिले 4.12 को क्याप लगाइदिएर मार्केटलाई चाहिँ नराम्रोसँग हिट गरेको छ। यो नियमन निकायहरूको आँखा पनि लागेको हो। अलिकति त केही न केही यो दसैँ तिहार चाडबाडको बेलामा मार्केट स्लाइटली घट्ने वा साइडवेजमा जाने भन्ने चाहिँ हाम्रो पास्ट एक्सपिरियन्स पनि छ।
अब यो राष्ट्र ब्याङ्कलाई यो 4-12 को क्याप चाहिँ किन लगाउनु परेको? यो बजार चाहिँ के अर्थतन्त्रलाई नै धरापमा पार्ने गरी बढेको थियो त?
थिएन। बजार बढ्दाखेरि अर्थतन्त्र धरापमा पर्दै पर्दैन, कहिले पनि पर्दैन।
हजुर हजुर हजुर
त्यो हाम्रो गलत बुझाइ हो, गलत हेराइ हो, गलत सोचाइ हो। जुन नियमन निकायको चाहिँ मानिसहरूको त्यो एकदमै एकदमै चाहिँ उल्टा खालको चाहिँ सोचाइ हो।
हजुर
हामीले वर्ल्डका मार्केटहरू हेर्ने हो भने पनि छेउमै इन्डियाको मार्केट छ।
हजुर हजुर
इन्डियाको मार्केट अस्ति 60,000 क्रस गर्यो है।
हजुर
युएस मार्केट पनि 35-36 हजार पुगेको थियो, लगभग क्लोज टु 36,000 पुगेको थियो। त्यहाँ पुग्दाखेरि त्यहाँको कुनै पनि नियमन निकायहरू मार्केटमा आएर कुनै खालको कन्ट्रोलिङ एक्टिभिटिजहरू गर्ने, पोलिसीहरू त्यस्तो स्ट्रिन्जेन्ट पोलिसीहरू ल्याउने, मार्केटलाई हिट गर्ने, मार्केटलाई चाहिँ अलिकति चल्न चाहिँ अप्ठ्यारो हुने खालको पोलिसीहरू उनीहरूले कहिले पनि कहीँ पनि गर्दैन। मार्केट बढ्छ, मार्केट घट्छ, उसको आफ्नो चाहिँ नेचुरल प्रोसेसमा त्यही नै हुनुपर्छ, त्यही नै गर्न दिनुपर्छ। राष्ट्र ब्याङ्कको मैले पहिला पनि भनेको छु अथवा बारम्बार भनेको छु, राष्ट्र ब्याङ्क ज्यादा आफ्नो पर्पसमा, आफ्नो चाहिँ उसको कोर बिजनेसमा ऊ फोकस्ड हुनुपर्छ। उसको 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 पर्पस भनेको मोनिटरी पोलिसी हो। मोनिटरी पोलिसीमा मनी सप्लाई आउँछ है, जिडिपीको ग्रोथ, इकोनोमिक ग्रोथ आउँछ, इम्प्लोइमेन्ट आउँछ, इन्फ्लेसनलाई कन्टेन गर्ने कुरा आउँछ र पोलिसी इन्ट्रेस्ट रेट डेभलप गर्ने कुरा आउँछ। यी कुनै पनि कुरा राष्ट्र ब्याङ्कले गरेको देखिँदैन, यसको विपरीतको कार्यहरू गरिरहेको चाहिँ देखिन्छ। यो गलत छ र उसले आफूलाई सुधार गरेर ल्याउनुपर्छ, लानुपर्छ।
हजुर। यो बजार जब जब बढ्न थाल्छ तब तब नियामकहरू चाहिँ अतालिन्छन्। अब जस्तो धितोपत्र बोर्डले पनि त्यो 52वटा कम्पनीहरूको सूची निकाल्यो होइन, अनि त्यसै गरी विद्युत नियमन आयोगले विज्ञप्ति जारी गरेर सचेत गराउने भन्यो होइन, अनि त्यसै गरी राष्ट्र ब्याङ्कले यो क्याप लगायो होइन। योभन्दा अगाडि पनि बजार बढेको बेलामा चाहिँ नियामकहरू अलिकति एक्टिभ भएर बजार घटाउन लागेको देखिन्छ। तर बजार घट्दाखेरि चाहिँ उनीहरू चाहिँ सम्हालिनलाई कुनै प्रकारको न विज्ञप्ति जारी गर्छन् न अरू त्यसलाई सम्हाल्नलाई प्रयासै गर्छन्। यो किन नियामकहरू चाहिँ बजारलाई ध्वस्त पार्न लागेका?
क्यापिटल मार्केटको हिस्ट्री हामी कहाँ 25-26 वर्ष 27 वर्ष पनि हुन भइसकेको छ। अझ त्योभन्दा अगाडि पनि थियो, तर एक्टिभली क्यापिटल मार्केट अथवा स्टक मार्केटको अपरेसन एक्टिभिटिजहरू भएको 26-27 वर्ष जति भइसक्यो। स्टिल हामी नयाँ त नयाँ नै छौँ। हाम्रो मार्केटको रेगुलेटरहरू यो कुरामा उनीहरू कन्भिन्स छैन अथवा यो कुरामा उनीहरू अवेर छैन कि मार्केटलाई कन्ट्रोल गर्नु हुँदैन। नीति नियमहरू त बनाउनु पर्छ, तर नीति नियमहरू स्ट्रिन्जेन्ट भनेको एकदम कडा र एकदमै नियन्त्रण गर्ने खालको नीति नियमहरू बनाउने गर्ने ल्याउने गर्नु हुँदैन भन्ने कुराहरू उनीहरू त्यसमा त्यति अवेर भएको देखिँदैन।
हजुर
अनि हामी कहाँ के छ भन्दा नियमन निकायमा बस्नेहरूले मसँग अधिकार छ, मैले चाहिँ त्यसलाई चाहिँ गलत सही जुनै तरिकाले पनि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने खालको, म जान्दछु भन्ने खालको चाहिँ देखिन्छ, तर त्यति जानेको जस्तो चाहिँ देखिँदैन, देखिएको छैन। यो चाहिँ उनीहरूमा आवश्यक छ। उनीहरू अरूमाथि कन्ट्रोल गर्न चाहन्छ भने उनीहरूमाथि पनि फेरि अरूले कन्ट्रोल गरिदिन्छ र उनीहरूको इन्डिपेन्डेन्स चाहिँ खतरामा पर्छ। सो उनीहरू मार्केट फ्रेन्डली नै हुनुपर्छ, इकोनोमी फ्रेन्डली हुनुपर्छ। यस कहिलेकाहीँ इकोनोमी ज्यादा ओभरहिटेड छ भने त्यसलाई अलिकति कुल डाउन गर्नको लागि कन्ट्र्याक्सन गर्नुपर्छ, इकोनोमी तल छ भने त्यसलाई माथि ल्याउनको लागि एक्सप्यान्सन गर्नुपर्छ, ती कुराहरू गर्नुपर्छ। तर क्यापिटल मार्केटलाई रेगुलेट गर्ने चाहिँ त हो, जुन गलत खालका गतिविधिहरू हुन्छन् अथवा टाइमली फर्निस गर्नुपर्ने इन्फर्मेसनहरू अथवा एक्टिभिटिजहरू भएन भने त्यसमा इन्फोर्स गर्ने काम त गर्न सकिन्छ, गर्छ, तर कन्ट्रोल चाहिँ गर्न सकिँदैन। कन्ट्रोल गर्नु भनेको हामीले मार्केटलाई नबुझ्नु हो। क्यापिटल मार्केटको इसेन्स नै, क्यापिटल मार्केटको चाहिँ तपाईँको स्पिरिट नै तपाईँको फ्री अफ इन्टरफेरेन्स हो। इन्टरफेयर गर्छौँ त्यसले काम गर्दैन, त्यसले त्यो काउन्टर प्रोडक्टिभ हुन्छ, अनुत्पादक अथवा चाहिँ त्यो हामीलाई चाहिँ नराम्रो परिणाम दिने खालको हुन्छ। त्यही कारणले यो नियम निकायहरूले यो कुराहरू बुझ्नुपर्छ। दुनियाँको मार्केट जसरी चलेको छ हामी पनि त्यसरी नै चल्नुपर्छ, तब मात्र हामी दुनियाँको मार्केटको सँगसँगै साथसाथै हामी हिँड्न सक्छौँ। अदरवाइज हामीले आफूलाई मात्रै हेरेर, यहीँ मात्रै हेरेर गर्ने हो भने हामीले कहिले पनि दुनियाँ कहाँ छ, दुनियाँले के गर्दैछ त्यो कुराहरू हामी थाहा पाउँदैनौँ।
अच्छा, अब यो पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले जुन 12 करोडको क्याप लगायो, त्यस पछाडि यसो तथ्याङ्क हेर्दाखेरि 2 अर्बभन्दा बढी ऋण लिने, सेयर धितो राखेर ऋण लिने चाहिँ एकजना भेटियो होइन, अनि 1 अर्बभन्दा बढी चाहिँ 4जना रहेछन् र 12 करोडभन्दा माथि हेर्दाखेरि 131जना मात्रै देखियो। पछिल्लो समय बजारमा चाहिँ यो मासमा लगानीकर्ताहरू प्रवेश गरिराखेका छन्, त्यो 131जनाकै कारणले मात्रै यो बजार ओह्रालो लाग्नुपर्ने हो र?
त्यति मात्रै होइन, कारण चाहिँ त्यो त्यही यति होइन, यतिमा राष्ट्र बैंक रोकिँदैन भन्ने हो।
हजुर
राष्ट्र बैंक उसले यति गर्दाखेरि पनि मार्केट बढ्यो भने ऊ फेरि हुनसक्छ उसले अझ योभन्दा कडा र नियन्त्रणकारी खालको पोलिसी ल्याइदिन सक्छ। राष्ट्र बैंक मार्केटको पछाडि पर्यो भन्ने हो चिन्ता चाहिँ, है कि।
हजुर
यो आफैमा यही नै पनि गलत छ, तर योभन्दा पनि अझ अरू चाहिँ कन्ट्रोलिङ तपाईँको पोलिसी ल्याइदियो भने के गर्ने भनेर लगानीकर्ताहरू सशङ्कित भए, है कि। सो उसले अरू झन् बढी कडा नियन्त्रण गरिदियो भने त सबैलाई आफ्नो चाहिँ लगानीको त चासो हुन्छ नि त। त्यसले गर्दा लगानीकर्ताहरूको मनोबल खस्कियो।
हजुर
राष्ट्र ब्याङ्ककै पोलिसीको कारणले लगानीकर्ताहरूको मनोबल खस्कियो। मनोबल खस्किएकै कारण यो मार्केट चाहिँ यसरी खस्किएको हो। यो आजको मार्केटको अवस्थाको कारण चाहिँ 4 र 12 नै हो।
हजुर। यो पछिल्लो समय चाहिँ जुन 3200को हाराहारीमा बजार पुग्दाखेरि केही ठुला लगानीकर्ताहरू निस्किएर बसेका थिए र उनीहरू चाहिँ बजार घटाउन चाहन्छन् र घटाएर किन्न चाहन्छन् भन्ने पनि एउटा पक्ष बलियो रूपमा आएको छ बजारमा, के हो कुरा?
त्यो हुनसक्छ, त्यो ठुला साना ट्रेडरहरूले त झन् त्यो सधैँ नै गरिरहन्छन् है। अब ट्रेडिङ हो, मान्छेहरूले लगानी गर्ने, अब कोही लगानी गर्छन् लामो समयको लागि, कोही छोटो समयको लागि ट्रेड गर्छन्। ट्रेड गर्ने मान्छेहरू निस्कने पस्ने चाहिँ गरिरहन्छन्। त्यसमा अब त्यो उनीहरूले गर्न पाउने कुराहरू हो, त्यसमा हामीले त्यति धेरै कमेन्ट गर्न चाहिँ सक्दैनौँ। तर के चाहिँ गर्नु हुँदैन भन्दा ठुला ठुलाहरू मिलेर ल अब हामी के अरे किनौँ, ल हामी निस्कौँ भन्ने खालको त्यो खालको काइन्ड अफ चाहिँ तपाईँको एक किसिमको चाहिँ अलिकति नसुहाउने खालको गतिविधि, सल्लाह गरेर किन्ने, सल्लाह गरेर बेच्ने हुन्छ नि, कर्नरिङ, कार्टेलिङ अथवा चाहिँ तपाईँको सर्कुलर जस्तो खालको चाहिँ ट्रेडिङ त हुनु हुँदैन।
हजुर
तर अब मान्छे किन्ने बेच्ने त गर्छ, हुनसक्छ कसैलाई चाहिँ 3200 लाग्यो कि यो टप हो, अब म निस्कनुपर्छ भनेर निस्कन सक्छ उनीहरू।
हजुर। यो हरेक वर्ष यो जुन असार मसान्त सकिएपछि त्यो वर्षभरि कुनै कम्पनीले गरेको मुनाफाको हिसाब किताब गरेर पुस मसान्तभित्र धेरैजसो कम्पनीले साधारण सभा गर्छन्। यो बेला चाहिँ धमाधम बोनस घोषणा गर्ने बेला हो भनेपछि सेयर बजारमा लगानी गरेर बाली उठाउने बेला हो यो, होइन? अब यो बेलामै चाहिँ अब चाहिँ वर्षभरि त्यो थारो गाई पालेको तर अहिले ब्याउने बेलामा चाहिँ धमाधम बजार घटिदिएपछि त सामान्य लगानीकर्ताको मनोबल चाहिँ एकदम धेरै खस्केको जस्तो देखियो नि।
हो, मनोबल चाहिँ खस्केकै मैले पनि देखेको अथवा पाएको छु। धेरै साथीहरूले, लगानीकर्ता साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ विभिन्न तरिकाबाट, उहाँहरू आत्तिएको मैले त्यो पाएको छु।
हजुर
तर साथसाथै मार्केट यो डिभिडेन्ड सिजन भनेको छु, मैले भन्ने गरेको छु। यस डिभिडेन्ड सिजन हो, यो बेलामा मार्केट यसरी घट्नुपर्ने थिएन, कारण हामीले अघि डिस्कस गरिसक्यौँ, त्यो कारणले मार्केट घटेको हो।
हजुर
तर डिभिडेन्ड दिने स्टकहरू यो बेलामा हामीले किन्ने हो भने तिनीहरू धेरै चिप छन् र हामी राम्रो 4-5% सम्म पनि हामी डिभिडेन्ड यिल्ड पाउन सक्ने अवस्था हुनसक्छ कतिपय स्टकहरूमा।
हजुर हजुर
सो त्यो कारणले गर्दाखेरि हो, वर्षभरि गरेको लगानीमा रिटर्न आउने जुन क्यास या स्टक डिभिडेन्ड आउने समय हो, त्यो कुरालाई चाहिँ लगानीकर्ताहरूले क्यास गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर।
सायद
वाणिज्य ब्याङ्कहरूले पनि निकै राम्रो बोनस घोषणा गरिरहेका छन् दुई तिनवटा।
हो, वाणिज्य ब्याङ्कहरूकै नै डिभिडेन्ड चाहिँ सबभन्दा हाई जस्तो देखिन जान्छ। हेर्नुहोस्, हामीले प्राइससँग कम्पेयर गर्ने हो भने वाणिज्य ब्याङ्कहरूकै डिभिडेन्ड चाहिँ राम्रो देखिन्छ, उनीहरूले नै दिन्छ जस्तो देखिन्छ र जसले डिक्लेयर गरेको छ उनीहरूको चाहिँ डिभिडेन्ड राम्रो देखिएको छ।
हजुर हजुर हजुर
यो प्राइस चिप छ, धेरै चिप प्राइस छ, अहिले किनेर डिभिडेन्डसम्म होल्ड गर्दाखेरि पनि हामीले राम्रै गेन गर्न सक्छौँ।
हजुर हजुर
त्यो कुरा धेरै लगानीकर्ताहरूलाई थाहा छ, तर सेन्टिमेन्टको कुरा हो, इन्भेस्टर कन्फिडेन्सको, मार्केटको साइकोलोजीको कुराहरू हो। त्यो फर्क्यो भने मार्केट फर्किन्छ, फेरि सबै चाहिँ लगानीकर्ता अथवा ट्रेडरहरू चाहिँ मार्केटमा इन गरि नै हाल्छन्।
हजुर हजुर। दिनौँ जस्तो अहिले चाहिँ नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गरिराखेका थिए होइन, किनभने बजार बढ्दो क्रममा रहँदाखेरि मान्छेले पैसा सबैले छापे जस्तो देखिने थियो होइन। त्यो बजारमा चर्चा पनि जताततै सेयर बजारकै अब फलानुले यति कमायो भन्ने देखिएको थियो। त्यस हुनाले दिनौँ जस्तो नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गरेको, जो चाहिँ 2800भन्दा माथि 3200सम्म प्रवेश गरेका थिए, उनीहरूको लगानी त अहिले निकै घटिसक्यो। तिनीहरूलाई बजारमा फर्काउन चाहिँ अब के गर्ने, कसरी?
फर्काउन लागि एउटा त उनीहरूले होल्ड गर्नु पर्यो है।
हजुर
अहिले भएको नोसनल भनिन्छ, नाम मात्रको नोक्सानी हो, त्यो वास्तविक कसैले रियलाइज गरेको नोक्सानी होइन, कागजमा मात्रै हो।
हजुर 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 हजुर
सो यो नोसनल लसलाई तपाईँ बियर गर्नु सक्नुहुन्छ भनेदेखि मार्केट फर्किँदाखेरि यो लस रिकभर भएर जान्छ, एउटा कुरा।
हजुर
अब अर्को नयाँ चाहिँ कतिपय मानिसहरूले मलाई हेर्नुहोस्, यो प्यानिक मात्रै होइन, कतिपय मानिसहरूले म्यासेज पनि गर्नुभएको छ कि सर यो किन्ने टाइम हो भनेर।
हजुर
उहाँहरूको लागि किन्ने डेफिनेटली यो किन्ने टाइम हो,
हजुर
पहिले किनेकाहरूको लागि होल्ड गर्ने टाइम हो।
हजुर
अब कतिपयलाई चाहिँ कस्तो हुन्छ भन्दा एकदमै जरुरी पर्नेहरूको लागि चाहिँ मात्र चाहिँ सेल गर्ने टाइम हो।
हजुर
मार्केट डेफिनेटली फर्किन्छ, मार्केट नफर्की चाहिँ तपाईँको नफर्किने जस्तो चाहिँ देखिँदैन। जुन किसिमको हाम्रो इन्भेस्टरहरूको र डिभिडेन्ड सिजन आउँदैछ, फेरि कम्पनीहरूको फर्स्ट क्वार्टर अब त्यसको पनि रिपोर्ट आउँदैछ, त्यसले पनि अलिकति मार्केटलाई हेल्प गर्छ।
हजुर
र यो दसैँ र तिहारको जुन फेस्टिभल मुड छ यो ओभर हुने बित्तिकै, यो सकिने बित्तिकै फेरि अनि के गर्ने त भन्दाखेरि मानिसहरू सबै चाहिँ मार्केटमै फर्किने हो, लगानी गर्ने हो।
हजुर हजुर
सो मार्केट त फर्किन्छ ढिलो चाँडो।
हजुर। अब जस्तो 3200सम्म हाराहारीमा पुगेको बजार चाहिँ 2600सम्म फर्केर अब बाउन्स ब्याक भयो भनिएको थियो होइन, केही दिन सेन्चुरी हानेरै बढ्यो, त्यस पछाडि फेरि लगातार जस्तो घटिराखेको छ, कति बियरिस ट्रेन्ड त होइन यो?
अब यो डिक्लाइनिङ स्टिल यो करेक्सन फेजमै छ, बियरिस भइसकेको छैन। अलमोस्ट आज चाहिँ मार्केटले हिजो 2600 तिर आएर फर्केको थियो हिजो, आज चाहिँ 2600लाई ब्रेक गरेको छ है।
हजुर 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 हजुर
26 एउटा सपोर्ट लेभल जस्तो चाहिँ देखिएको थियो मार्केटमा, त्यसलाई आज चाहिँ ब्रेक गरेको छ, तर फेरि ब्याक भएको छ।
हजुर
भनेको 2600लाई टेस्ट गर्यो, आज पनि ब्रेक चाहिँ गर्यो, तर ब्रेक गरे पनि फेरि के गर्यो, रिकभर गर्यो, गरेर माथि नै चाहिँ क्लोज भएको छ।
हजुर हजुर
सो के देखिन्छ भन्दाखेरि 2600 चाहिँ एक किसिमको सपोर्ट जस्तो लेभल चाहिँ देखिन्छ, बियरिस भइसकेको चाहिँ छैन।
देखिन्छ।
तपाईँको आजको चाहिँ क्लोजिङलाई लिएर हेर्ने हो भने 3198बाट आजको क्लोजिङलाई हेर्दाखेरि 16.65 यस्तै अराउन्ड चाहिँ घटेको छ।
हजुर हजुर
बियरिस हुनको लागि 20% घट्नुपर्छ।
हजुर
टेक्निकल्ली बियरिस हुनको लागि लास्ट पिकबाट 20% विदिन 2 मन्थ्स चाहिँ घटेको हुनुपर्छ, त्यो भएको चाहिँ छैन।
हजुर
आज अलमोस्ट 20% पुगेको थियो, पुग्न लागेको थियो, तर पुगेन, फर्क्यो।
हजुर
सो फर्क्यो भन्दाखेरि के चाहिँ हिजो पनि मार्केट चाहिँ हेर्नुहोस् 2600लाई टेस्ट गरेर फर्केको थियो, आज पनि ब्रेक गरेर फर्केको छ।
हजुर
यसले के देखाउँछ भन्दा मार्केट 2600बाट तल जान इन्ट्रेस्टेड छैन, जान चाहेको छैन।
छैन।
त्यो भनेको लगानीकर्ताहरूकै सेन्टिमेन्ट हो।
हजुर
लगानीकर्ताहरू मार्केट 2600बाट तल जाओस् भनेर चाहँदैनन् भन्ने चाहिँ बुझिन्छ।
हजुर हजुर।
सो मार्केट चाहिँ फर्किन्छ 2600बाट भन्ने चाहिँ हामीले विश्लेषण गर्न चाहिँ सकिन्छ।
यहाँ त अमेरिकामै बस्नुभयो, अमेरिकामै पढ्नुभयो र त्यहाँको चाहिँ अमेरिकाको सेयर बजार वाल स्ट्रिटमा पनि आफैले कारोबार पनि गर्नुभयो। त्यो नेपालको र त्यहाँको सेयर बजारलाई कम्पेयर गर्दाखेरि कति फरक पाउनु?
ओ धेरै फरक छ। मैले त्यहाँ कामै गरेको हो, कारोबार मात्रै होइन, कामै गरेको हो।
हजुर हजुर
धेरै फरक छ, धेरै आकाश जमिनको हामीले चाहिँ अन्डरस्ट्यान्ड नै गर्न नसक्ने त्यति चाहिँ ठुलो छ त्यहाँको मार्केट।
हजुर हजुर
त्यो जस्तो ठुलो मार्केट र त्यहाँ जतिको चाहिँ तपाईँको इनोभेटिभ क्रिएटिभ मार्केट चाहिँ दुनियाँमा अर्को छैन, त्यति डाइनामिक मार्केट अर्को छैन। हेर्नुहोस् त्यहाँ तपाईँले जे पनि ट्रेड गर्न सक्नुहुन्छ। उनीहरूको चाहिँ इसेन्स भनेको उनीहरूको पर्पस भनेको सेल एभ्रिथिङ, सेल एभ्रिथिङ भन्न खोजेको हरेक कुरालाई चाहिँ सेल गर्न मिल्ने उनीहरूले बनाइदिएको छ। त्यो किन बनाएको भन्दा त्यो फाइनेन्सियल सल्युसन, फाइनेन्सियल प्रडक्टको रूपमा फाइनेन्सियल सल्युसन दिएको हो। त्यो कुरा हामीले पनि यहाँ गर्नु जरुरी छ। हामी कहाँ पनि हुन्छ, तर हामी 10 वर्षमा गर्ने कि 100 वर्षमा गर्ने त्यो हाम्रो चोइस हो। हामी अलिकति प्रोएक्टिभ भएर हामी अलिकति चाहिँ दुनियाँको मार्केटलाई बुझेर हिँड्ने चल्ने हो भने हामी ती कुराहरू 10, 15, 20 वर्षमा हामी पनि यहाँ गर्न सक्छौँ। होइन अहिलेको जस्तो तरिकाले हो भने हुनसक्छ हामी 100 वर्षमा पनि हामीलाई गाह्रो हुनसक्छ।
हजुर, अब त्यहाँको अनुभवलाई यहाँ बाँड्नु पर्दा यहाँको बजार विकास गर्नलाई चाहिँ के के गर्नु पर्ला?
धेरै छ, धेरै छ यहाँ गर्नुपर्ने। हामीले थुप्रै थुप्रै चाहिँ कामहरू छ, थुप्रै थुप्रै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू ल्याउनु पर्ने छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू डेभलप गर्नुपर्ने छ, ब्रोकरहरू हामीले चाहिँ म्यासिभली ब्रोकरहरू एक्सप्यान्ड गर्नुपर्ने छ, इन्भेस्टमेन्ट ब्याङ्करहरू म्यासिभली, स्टक डिलरहरू म्यासिभली, इन्भेस्टमेन्ट कम्पनीहरू म्यासिभली हामीले बढाउनु पर्ने हुन्छ। म्युचुअल फन्डहरू त्यसै गरेर हामीसँग चाहिँ 100, 200, 300 होइन 400 म्युचुअल फन्डहरू आजै त होइन, डाउन the line तपाईँको 4-5 वर्ष 10 वर्षमा त्यति हामीले पुर्याउन सक्नुपर्छ। त्यो गर्ने हो भने हाम्रो मार्केट एकदमै चाहिँ डाइभर्स हुन्छ, एकदमै डाइनामिक हुन्छ। मार्केट यस्तो अहिलेको जस्तो 3 वर्ष 4 वर्ष माथि, 3 वर्ष 4 वर्ष तल त्यस्तो गर्दैन। मार्केट चाहिँ डिफ्रेन्ट स्टेटमा जान्छ र त्यो मार्केट एकदमै चाहिँ प्रोडक्टिभ हुन्छ। मार्केट अलवेज चाहिँ तपाईँको भाइब्रेन्ट हुन्छ र त्यसले चाहिँ तपाईँको जिडिपीमा हेल्प गर्छ, त्यसले इकोनोमिक डेभलपमेन्टमा हेल्प गर्छ, गभर्मेन्टको रेभेन्यूमा हेल्प गर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ। त्यसले यसको इम्प्याक्ट त हेर्नुहोस् कति छ कति छ। त्यो हामीले चाहिँ नबुझेको, हामी गलत किसिमले मार्केटलाई बुझिरहेको छौँ र मार्केटलाई कन्ट्रोल गर्नेतिर लागिरहेको छौँ। यो वास्तवमा हामीले आफैले आफैलाई नै नराम्रो गरिरहेका छौँ, त्यो चाहिँ हामीले गर्नु हुँदैन।
अब नियामकको बुझाइ चाहिँ के छ भने सेयर बजारमा लिस्टिङ भएपछि बजार त्यही कारोबार गर्ने र केही व्यक्तिहरूले कमाउने भन्ने मात्रै छ। हामीले धेरै जुन इन्फ्रास्ट्रक्चरहरू चाहिँ यो मासबाट चाहिँ पैसा कलेक्सन गरेर बनाउन सकिन्छ होइन, त्यतातिर चाहिँ नियामकहरूले किन सोच्न नसकेको होला?
खुद थाहा नभएर होला, या चाहिँ त्यसको इसेन्स, महत्त्व अथवा त्यसको आवश्यकता अथवा त्यसको जरुरत हुन्छ नि।
हजुर
अब नियामक निकायमा बस्ने मानिसहरूमा त्यो खालको सोच पनि नपुगेर जस्तो लाग्छ मलाई।
हजुर हजुर
होइन भने हेर्नुहोस्, आज हाम्रो थुप्रो चाहिँ स्थानीय सरकारहरू छ, भनेको नगरपालिकाहरू छ, उपनगरपालिका अथवा महानगरपालिकाहरू छ।
हजुर
यिनीहरूको लागि हामीले म्युनिसिपल बन्ड जस्तो कन्सेप्ट ल्याउने हो भने थुप्रो डेभलपमेन्ट एक्टिभिटिजहरू हामी सुरु गर्न सक्छौँ। हेर्नुहोस्, म्युनिसिपल बन्ड इस्यु गर्ने बित्तिकै जनताको सेभिङ युटिलाइज भयो, त्यो युटिलाइज भएर प्रोजेक्टहरू डेभलपमेन्ट भयो, प्रोजेक्ट डेभलपमेन्ट भएपछि त्यसले जिडिपीमा हेल्प गर्छ, त्यसले रेभेन्यू जेनेरेट गर्छ, त्यसले इम्प्लोइमेन्ट जेनेरेट। हेर्नुहोस् कति छ कति छ। यो त गर्ने नगर्ने हाम्रो कुरा। अमेरिका त्यसै बनेको होइन, युरोप त्यसै बनेको होइन, उनीहरूले गरेर हो। हामी नबनेको नगरेर नै हो। हामी साना पेटी इस्युहरूमा होइन, करप्सनमा इन्भल्भ छौँ हामी, होइन, हामी पर्सनल बेनिफिटमा इन्भल्भ छौँ, सिधै देखेको कुराहरू छ। करप्सन ऱ्याम्प्यान्ट छ भनेको व्याप्त छ। हेर्नुहोस्, हरेक करप्सन नभएको ठाउँ त हामीले पाउनै सक्दैनौँ। त्यो भनेको पर्सनल बेनिफिटमा कोही मान्छे चल्छ, त्यो माथि चाहिँ कुनै कन्ट्रोल हुँदैन भनेदेखि त हामी हेर्नुहोस्, हामी यस्तै हो। हाम्रो मार्केट यसमा सुधार नहुने हो भने हाम्रो मार्केटले लिप फरवर्ड भन्छ नि, छलाङ मार्न चाहिँ सक्दैन। हाम्रो त्यो नियमन निकायहरूमा धितोपत्र बोर्ड हुनसक्छ, राष्ट्र ब्याङ्क हुनसक्छ, या अरू कुनै खालका बिमा समिति हुनसक्छ। त्यहाँ एकदमै नयाँ, young, talented, highly educated, professional मान्छे, दुनियाँको मार्केट अथवा त्यो सब्जेक्ट होइन, त्यो एरिया, इन्सुरेन्समा इन्सुरेन्स बुझेको, धितोपत्र बोर्डमा क्यापिटल मार्केट बुझेको, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी बुझेको खालको मान्छेहरू चाहिँ त्यहाँ हुनुपर्छ। अहिलेको जस्तो मान्छेहरूबाट चाहिँ हाम्रो धेरै चाहिँ हामीले केही पनि आश गर्न सक्दैनौँ।
यो पछिल्लो समय चाहिँ करिब 43 लाख जनाले डिम्याट खाता खोलेका छन् भनेको उनीहरू सेयर किन्न त्यो खातामा राख्न इच्छुक छन् भन्ने त्यसबाट देखिन्छ। एउटा कुनै कम्पनीको आइपिओ खुल्दाखेरि 21 लाख प्लसले भर्न थाले भनेको आम मानिसको सेयर बजारप्रति आकर्षण चाहिँ बढेको छ भन्ने यसले देखाउँछ। तर यो रियल सेक्टरका कम्पनीहरू, कर्पोरेट हाउसहरू चाहिँ आइपिओ निष्कासन गर्न इच्छुक देखिएनन् नि, के कारणले होला?
अब त्यसमा हुनसक्छ केही चाहिँ कर्पोरेट इस्युहरू, कर्पोरेट प्रब्लम होला, केही चाहिँ हाम्रो लिगल अथवा हाम्रो कानुनी प्रावधानहरूमा पनि केही इस्युहरू होला, तर त्यो हामीले फुकाइदिने हो भने उनीहरू नआइकन नआऊ भने पनि हामीले रोक्न सक्दैनौँ, त्यसरी उनीहरू आउँछन् है। तर समस्या कहाँ छ, जस्तो हेर्नुहोस्, बुक बिल्डिङकै कुरा गरौँ न। बुक बिल्डिङ जस्तो कन्सेप्ट हामीले प्र्याक्टिसमा ल्याउने हो भने जुन आउन आउन लागेको थियो है, तर अब अहिले चाहिँ त्यसमा बिग सेटब्याक भएको छ, आउन आउन लागेको थियो, त्यो कन्सेप्ट हामीले युज गर्न दिने हो भने मार्केटमा त्यस्ता कम्पनीहरू प्रशस्त आउँछन्, त्यसमा नआउने भन्ने चाहिँ कुरै छैन। हरेकले आफ्नो भ्यालु म्याक्सिमाइज गर्न चाहन्छ। यो मार्केटमा नआइकन कसै पनि कुनै पनि कम्पनीको भ्यालु म्याक्सिमाइज हुँदैन, ट्रु भ्यालु रिफ्लेक्ट हुँदैन, त्यो सबैले गर्न चाहन्छ। दुनियाँको सबै कम्पनीहरू एउटा दुइटा चाहिँ तपाईँको एक्सेप्सनल केसमा चाहिँ नआउला, तर मेजोरिटी अफ the कम्पनीजहरू चाहिँ तपाईँको मार्केटमै आउँछ, आउन चाहन्छ। यो हाम्रो रेगुलेटरी फ्रेमवर्कहरू हामीले स्मुथ गरिदिने, राम्रो बनाइदिनेहरू भनेदेखि हर कोही आउँछ। हाम्रो यहाँको कम्पनी मात्रै होइन, बाहिरको कम्पनीहरू पनि यहाँ आउँछ, यहाँ इस्टाब्लिस गर्छ, यहाँ बिजनेस रन गर्छ, पब्लिकमा आउँछ। त्यो हामीले गर्न जरुरी छ र गर्नु सकिन्छ।
हामी करिब करिब अन्त्यमा छौँ। अब एकचोटि फेरि अहिलेको प्यानिक बजारमै फर्कौँ। अब अहिले निरन्तर बजार घटिरहेर प्यानिक भएका लगानीकर्ता र जो पैसा लिएर अलिकति कुन सेयर किन्ने भनेर बसिरहेका लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब प्यानिक त हेर्नुहोस्, यो हामी जति प्यानिक भयो यो उति मार्केट तल जाने हो। प्यानिकलाई रोक्ने हो भने हामीले इदर हामीले होल्ड गर्नु पर्यो है, और हामीले बाई गर्नु पर्यो। त्यो बाहेक दुनियाँमा युएस मार्केट पनि घटेको छ, इन्डिया अथवा एसियन मार्केटहरू, युरोपियन मार्केटहरू अहिले सबै चाहिँ मार्केटहरू घटेका छन्। तर त्यो एउटा करेक्सन हो, सर्टेन चाहिँ लेभलसम्म करेक्सन हुन्छ, त्यसपछि चाहिँ त्यो बाउन्स ब्याक हुन्छ। त्यस्तै हाम्रो मार्केट पनि हुने त्यही नै हो। र हामीले यसलाई रोक्नको लागि भएको सेल नगर्ने, हुन त सेल नगर्ने भने कसले किन्ने, कारोबार नै हुँदैन, त्यो पोसिबल नहोला। तर मेजोरिटीले होल्ड गर्नु पर्यो र अरूले चाहिँ बाई गर्नु पर्यो। तपाईँको जसलाई अति आवश्यक छ उनीहरूले चाहिँ सेल गर्नु पर्यो र त्यही नै बाई गर्नु पर्यो। अनि अर्को चाहिँ के छ भन्दा यो डिभिडेन्ड सिजन, अघि पनि हामीले कुरा गऱ्यौँ, यो डिभिडेन्ड सिजन छ, यो स्टक होल्ड गरेर डिभिडेन्ड लिने, रियलाइज गर्ने टाइम हो, त्यो कुरालाई पनि ख्याल गर्नु पर्ला। र यो करेक्सन टेम्पोररी हो, यो कुरालाई पनि ख्याल गर्नु पर्ला। तपाईँले अहिले सेल गर्नुभयो, तपाईँले एक्चुअल लस तपाईँ रियलाइज गर्नुहुन्छ। सेल गरेर सेल गर्नु भएन, होल्ड गर्नुभयो, तपाईँलाई नोसनल लस हुन्छ, तपाईँले लस एक्चुअल रियलाइज गर्नु पर्दैन। फरक यो छ, मार्केट फर्क्यो भने तपाईँको लस रिकभर हुन्छ, मार्केट फर्क्यो भने तपाईँलाई चाहिँ जुन तपाईँले सेल गर्नुभयो त्यो लस रिकभर गर्न गाह्रो हुन्छ। फेरि अर्को एउटा कुरा छ कि जस्तो हामीले कुनै स्टक किन्यो, 50% लस भयो होइन, हामीले सेल गऱ्यौँ भने अब 50%ले अब के गर्नुपर्छ, त्यो हिजो भएको लसलाई चाहिँ अर्न गर्नुपर्छ। कति चाहिँ हामीले अर्न गर्नु पऱ्यो, 100% गर्नु पऱ्यो। So that is a difficult task. Hold गर्नुभयो भनेदेखि अब त्यो अलिकति रिलेटिभली इजी हुन जान्छ र एक न एक दिन फेरि मार्केट तपाईँको फर्कि नै हाल्छ। फर्किँदाखेरि तपाईँको लस रिकभर हुन्छ र अल्टिमेटली तपाईँ ब्याक टु चाहिँ फेरि पुरानो स्टेजमा आउनुहुन्छ। हामी सबै आउँछौँ, यो कुरालाई ख्याल गर्नु पर्ला। डिसिजन फेरि सबैको आफ्नै नै हो।
हस्, धन्यवाद, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you very much.